विभिन्न समूहहरू छन्, 15तिर मुख फर्किएका नेता र कार्यकर्ताहरू भएको पार्टीमा यसलाई एकीकृत ढङ्गबाट उहाँले कसरी अगाडि बढाएर लिएर जानु उहाँको कुरा हो। र जुन हार र जितको कुराहरूमा पूर्व अध्यक्ष कमल थापाले आफ्नो हार स्वीकार गर्नुभयो पनि अहिले चाहिँ एउटा विवादकै कटघराभित्र छ यो प्रश्न पनि। नेपालको मौलिक हक र अधिकारका कुराहरू, स्थानीय स्वायत्त शासनका कुराहरू, यी जो नयाँ संविधानले लिएर आयो यसको कुरा उसमा चाहिँ यो उत्कृष्ट भनेको हुँ भनेर भन्न खोजिएको हो भन्ने उहाँले भन्नुभएको छ।
ए भनेपछि अहिले सिंहदरबार गाउँ गाउँमा पुग्यो भन्न खोज्नु, फेरि रोजेर फेरि नेपाली जनतालाई अर्को मूर्खताको नमुना देखाउने तपाईँहरूको चाहना हो?
हामीले पनि सोध्यौँ, उहाँले के त्यो त मलाई थाहा छैन कि पुस 27 गते चाहिँ पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता
तपाईँहरू कमल थापाले छुट्टै कार्यक्रम ल्याउँदै हुनुहुन्छ त?
होइन त उहाँले ल्याउनुहुन्छ भन्ने मैले सुनेको छु।
ए यतिखेर नारायणीलाई टुक्रा टुक्रा पारेर रेष्टुरेन्ट चलाउने दिने कुरा आएको छ, के भन्नुहुन्छ?
त्यो गलत हो, किनभने त्यो भनेको एउटा सांस्कृतिक धरोहर पनि हो। नारायणहिटी राजदरबार भनेको एउटा इतिहाससँग सम्बन्धित चिज हो। त्यस कारणले गर्दाखेरि नारायणहिटी राजदरबारलाई रेष्टुरेन्ट बनाउने, होटल बनाउने होइन, त्यो सङ्ग्रहालयको रूपमा जो राखिएको छ त्यो ठिक छ, सङ्ग्रहालयकै रूपमा रहनु पर्दछ भन्ने मलाई लाग्छ। त्यो मन्त्री प्रेम आलेले यो रोक्छु र यसलाई एउटा सङ्ग्रहालयकै रूपमा म राख्छु भनेर उहाँले भन्नुहुन्छ भने त त्यो त स्वागतयोग्य कुरा, उहाँले राम्रो कुरा गर्नुभयो नि।
है भनेपछि राजाबाजीले अब माखो नमार्ने भए कम्युनिस्टले नै गरिदिनु पर्ने भयो।
होइन, राजावादी र कम्युनिस्टको कुरो होइन, राम्रो र सही कुरा गऱ्यो भने जुन वादीले गरे पनि राम्रो भइहाल्यो नि। यही वादीले मैले नै गर्नुपर्छ भन्ने छ र?
हाम्रो बसन्त मानजी पनि अब स्वीकार्नुहुन्छ राजनीतिमा कोही दुश्मन रहन्छन् है।
यो त मैले अहिले होइन, म उहिलेदेखि स्वीकारिराखेको छु नि। राजनीति में हमेशा के लिए न कोही दोस्त होता है न कोही दुश्मन होता है।
हस् दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व केन्द्रीय सहमहामन्त्री हुनुभएका बसन्त मान सिंह अधिकारीजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ? के छ अहिले?
अब खास गरी अब के भन्ने, अब सामान्य नै छ अहिलेको परिस्थिति। अब पार्टीको महाधिवेशन भर्खरै सम्पन्न भइसकेको छ र अब भावी कार्यक्रमहरू के के हुँदै जान्छन्, के के पार्टीले राख्दै जान्छ, अब त्यो हेर्न बाँकी नै छ।
जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीमा यहाँहरू कमल थापा प्यानलबाट लड्नु भएको थियो होइन, तपाईँहरू त बढारिनु भयो है।
राजनीतिमा अब बढारिने र थुपारिने भन्ने कुरो हुँदैन। राजनीतिमा कहिले हार हुन्छ, कहिले जित हुन्छ र यसको मतलब त्यो बढारिएर फ्याँकिन्छ भन्ने कुरो पनि होइन र भोलि त्यसले फेरि त्यो ठाउँमा आउँछ पनि र भइरहेको कुरा भोलि जान्छ पनि। त्यस कारणले
यस्तो ठुलो आशावादी भएका तपाईँहरू जस्तो प्रखर नेताहरू जो सूर्यबहादुर थापाको कार्य सम्पादन समितिमा समेत रहेर काम गर्नुभएका तपाईँ जस्तो व्यक्तित्व भएको ठाउँमा कमल थापा त आत्तिएर त यतिखेर निर्मल निवासलाई औँला ठडाउँदैछन् नि, किन?
अब यो चाहिँ नि उहाँको आफ्नो कुराहरू हो। उहाँले निर्मल निवासको बारेमा, पूर्व राजा र राजाका सचिवहरूको बारेमा उहाँले चाहिँ नि अहिले एउटा अन्तर्वार्ता मार्फत मात्रै नभएर एउटा विज्ञप्ति मार्फत नै यसको छानबिन हुनु पर्यो। जुन पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी 100% राजावादीहरू भएको पार्टीमा राजाद्वारा नै पार्टीको इलेक्सनमा हस्तक्षेप भयो अथवा निर्मल निवासबाट भनेर जुन किसिमका उहाँले आफ्ना भनाइहरू राख्नु भएको छ, यो उहाँका भनाइहरू एउटा पत्र मार्फत पार्टीमा पनि दर्ज भएको छ र उहाँले पार्टीभित्र यसको बारेमा छलफल होस् र राष्ट्रिय प्रजातन्त्र पार्टीका दुईटा एजेन्डा, एउटा संवैधानिक राज संस्था र हिन्दू राष्ट्र भएको हुनाले र 100% राजावादी मान्छेहरू भएको पार्टीमा यस किसिमको जो हरकत भयो यो ममाथि अन्याय भयो भनेर उहाँले भन्नुभएको छ।
होइन, उहाँले त चाँदीको थालमा खाना पनि खानुभएछ निर्मल निवासमा होइन, अनि खाना खाँदाखेरि उहाँलाई कुनै त्यसको हचकर भएन। हिजो उहाँलाई 24 सिट पठाएर नेपाली जनताले संसदमा प्रतिनिधित्व पनि गराए होइन, तर उहाँले त्यो बेलामा नेपाली जनताको भावनाको कदर भएन भन्ने किसिमको कुरा पनि त हो नि, त्यसको दण्ड पनि त हुनसक्छ नि।
होइन, त्यो दण्ड त्यसरी दिइने होइन, दण्ड त जनताले दिने हो।
राजनीतिमा दण्ड जनताले दिन्छ र उहाँले जो किस्तीमा के थालमा चाँदीको थालमा खाएँ भन्नुभयो, त्यो उहाँहरूको व्यक्तिगत कुरा हो। त्यो के भयो कसो भयो उहाँले आफ्नो अन्तर्वार्ता मार्फत भन्नुभएको छ, त्यसबारेमा हामी अनभिज्ञ छौँ, हामीलाई थाहा छैन, उहाँले भनेका कुराहरू हुन्। र यो परिस्थितिमा जुन एउटा पार्टीभित्र एउटा असहज वातावरण सिर्जना भइराखेको छ, यसलाई चाहिँ निराकरण छिटै नै पार्टीले लिएर गरेर जानुपर्दछ। किनभने स्थानीय चुनाव आउँदैछ, त्यस पछाडि एक वर्षपछि संसदको चुनाव आउँदैछ र एउटा चाहिँ नि पार्टीले जुन किसिमको एउटा कार्यक्रमहरू तय गरेर सङ्गठन गर्न अगाडि जानुपर्ने हो, त्यसमा चाहिँ कुनै किसिमको बाधा अड्चन नहोस् यो झैझगडाले भन्ने आम कार्यकर्ताहरूको चाहिँ भनाइ।
होइन, जस्तो एउटा जनजातिको छोरा होइन, आफैले ल्याएको व्यक्ति आज पार्टीको एउटा गरिमामय अध्यक्ष पदमा आएको छ। कमल थापाजीले त गर्व गर्नुपर्ने हो नि त। निर्मल निवासतिर एउटा यस्तो गरेर धार्ने हात लगाएर सकिजाओस्, अब म राजावादी हुन्न भनेर किन रोइलो हो भने
होइन, उहाँले चाहिँ नि त्यो रोइलो होइन, उहाँले त्यो भन्नुभएको छैन। एउटा जनजातिको छोरा पार्टीको अध्यक्ष हुँदाखेरि पार्टीका तमाम कार्यकर्ताहरू गौरवान्वित नै छन् र उहाँले नै उहाँकै पहल कदमीमा र उहाँले नै एउटा ट्रेनिङ दिएर आएको व्यक्ति अहिले अध्यक्ष हुनुभएको छ, एउटा युवा पनि हुनुहुन्छ र पार्टीबाट उहाँप्रति धेरै आशा पनि गरिएको छ। आशा तर अब कस्तो गरेर लिएर जानुहुन्छ त्यो त भविष्यले बताउने कुरा हो। पार्टीभित्र होची अर्गेलीहरू धेरै छन्, पार्टीभित्र गुट उपगुट र विभिन्न समूहहरू छन्। 15तिर मुख फर्किएका नेता र कार्यकर्ताहरू भएको पार्टीमा यसलाई एकीकृत ढङ्गबाट उहाँले कसरी अगाडि बढाएर लिएर जानुहुन्छ त्यो भोलि त उहाँको कुरा हो। र जुन हार र जितको कुराहरूमा पूर्व अध्यक्ष कमल थापाले आफ्नो हार स्वीकार गर्नुभएको छ र चाहिँ तत्कालै राजेन्द्र लिङ्गदेन जो नवनिर्वाचित अध्यक्ष हुनुभयो उहाँलाई बधाई पनि दिनुभएको छ र उहाँको भनाइअनुसार
पछाडि फेरि छुरा बोकेर बस्नु पनि भएको छ।
उहाँको भनाइअनुसार अब मैले हार पनि स्वीकार गरेँ र मैले बधाई पनि दिइसकेँ। मेरो कुरा राजेन्द्र लिङ्गदेनसँगको होइन, उहाँको भनाइ म भन्दैछु तपाईँलाई, यो राजेन्द्र लिङ्गदेनसँगको कुरा होइन। 100% राजावादी भएको पार्टीमा एउटा राजनीतिक विवादभन्दा माथि उठेको र सबैले मान्य हुने र एउटा मुलुकको गार्जेनको रूपमा परिकल्पना गरेको राज संस्था हो राष्ट्रिय प्रजातन्त्र पार्टीले। त्यस कारणले गर्दाखेरि त्यो ठाउँमा बस्नुपर्नेमा राप्रपाको चाहिँ नि अध्यक्षमा कसलाई जिताउन हराउनेमा चाहिँ नि त्यो निर्मल निवास इन्भल्भ भयो भने अब त्यस्तो कसरी हामीले मान्ने भन्ने उहाँका भनाइहरू छन्। यो त तपाईँले आफ्नो त्यो एउटा अन्तर्वार्तामा पनि उहाँले बताइसक्नु भएको छ, सुन्नु पनि भएको होला। यो चाहिँ उहाँसँगको कुरा हो र उहाँले आफ्ना अभिव्यक्ति
जस्तो तपाईँहरू केन्द्रीय समितिको पदाधिकारी हुनुहुन्थ्यो होइन, पदाधिकारी भइसक्दाखेरि तपाईँहरूको एमसिसीको भूमिकामा एमसिसी पास हुनुपर्छ भन्ने किसिमको तपाईँहरूको लाइन थियो, त्यो चाहिँ गलत थियो भन्ने कुराले गर्दा राजेन्द्र लिङ्गदेनले बाजी मारे पनि भन्छन् नि, के भन्नु छ?
होइन, यसमा बाजी मार्ने र नमार्ने थियो त राजनीतिमा अहिले नै तत्काल त्यसको परिणाम आउने कुरा होइन। यसको यो लजिकल एन्डमा पुग्नुपर्छ, परिणाम कस्तो निस्किन्छ भोलिको कुराहरू हो त्यो। र एमसिसीको बारेमा राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र अहिलेसम्म छलफल पनि भएको छैन र एमसिसी पास गर्नुपर्छ भन्ने पनि छैन र यसको विरुद्धमा जानुपर्छ भन्ने पनि आधिकारिक धारणा पार्टीले पहिले पनि
किन अमेरिका रिसाउँछन् भन्ने थियो है तपाईँहरूलाई?
होइन। रिसाउने भन्ने कुराहरू होइन, एमसिसी मुलुकको लागि अहित गर्छ यसले भन्ने कुराहरू छ। र मलाई पनि जहाँसम्म लाग्छ यो एमसिसीको कारणले गर्दा हाम्रो जस्तो भूराजनैतिक अवस्था भएको मुलुकलाई भोलि असर पर्छ। दुई ठुला भिन्न मित्र राष्ट्रहरू, गणतन्त्र चाहिँ भारत र जनवादी गणतन्त्र चीनको बिचमा अवस्थित हाम्रो यो मुलुक एउटा राजनैतिक रूपमा यो एउटा चाहिँ सेन्सिटिभ अवस्थामा छ। हामीले एमसिसी पास गर्ने बेलामा अथवा विरोध गर्ने बेलामा यसलाई बहुत विचार पुर्याइकन हामीले यो काम गर्न सकेनौँ भने भोलि हाम्रो राष्ट्रिय स्वाधीनतामाथि, क्षेत्रीय अखण्डतामाथि र सार्वभौमिकतामाथि नै चाहिँ यसले आँच ल्याउन सक्दछ। त्यसबारेमा चाहिँ सरकारमा बसेका र अन्य सबै दलहरूले बुझ्नुपर्ने अवस्था छ, किनभने जनस्तरबाट यसको चाहिँ भयङ्कर ठुलो विरोध भइराखेको छ।
जस्तो एमसिसी त तपाईँहरूको पार्टीको धारणा अब आउला, तपाईँहरूले दिन नसके पनि राजेन्द्र लिङ्गदेनजीले ल्याउनु होला। तर अब यही बिचमा चाहिँ एउटा कुरा, तपाईँले जुन हिजो तपाईँ कार्य समितिको एउटा पदाधिकारी हुनुहुन्थ्यो, जसले गर्दा तपाईँका पूर्व निवर्तमान अध्यक्ष कमल थापाले विश्वको उत्कृष्ट संविधान नेपालको संविधान 2072 भन्नुभयो। आज संविधानले गर्दा धेरै समस्याहरू आए, त्यसैले गर्दाखेरि यो उत्कृष्ट संविधानकै कारणले कतै कमल थापा पराजित भएको हो कि के हो?
अब यी कुराहरूले होइन, अब पराजित कसरी भयो भन्ने त अब भोट आएर उहाँ पराजित हुनुभयो। जो प्रतिनिधिहरू अधिवेशनमा आएको थिए उनीहरूले भोट पुरा दिएनन्, थोरै भोटले उहाँले हार्नुभयो। त्यो हार र जितको सवाल यो होइन।
होइन, यति विघ्न नेपाली जनता खुसी भएका छन्। तपाईँको अहिलेको अध्यक्षलाई लाग्दछ मेचीदेखि महाकाली जाँदा हजारौँ जनताले स्वागत गरिरहेका छन्, लाग्छ आज दीपावली नै हुँदैछ कि जस्तो किसिमले स्वागत मच्किरहेको छ,
अनि त्यो त हामीलाई खुसीको कुरा हो। हाम्रो चाहिँ युवा नयाँ नवनिर्वाचित पार्टीका अध्यक्ष हुनुहुन्छ, उहाँको यस किसिमले जनताबाट रेस्पोन्स हुनु, यसरी स्वागत हुनु, यो त पार्टीका आम कार्यकर्ताहरूलाई खुसीको कुरा हो नि।
लाग्छ है खुसी तपाईँहरूलाई?
किन लाग्दैन? नयाँ चाहिँ अध्यक्ष
72को संविधानले हिन्दू राष्ट्र कपडक्क खाएर कसैको दास बनेर आएको संविधान उत्कृष्ट देख्नु नजरले तपाईँहरू सबै उत्कृष्ट देख्नुहुन्छ है?
अब होइन, यहाँले जुन भन्नुभयो उत्कृष्ट संविधानको कुरा, अब यो कुन सन्दर्भमा भनियो यो उत्कृष्ट संविधान, यो पनि हेर्नु पर्दछ।
युएनमा उभिएर भन्नेको कुरा त रेकर्ड छ नि।
होइन, युएनमा उभिएर भनेकोमा पनि त्यो सेन्टेन्स पुरा छ कि छैन, के चाहिँ बारेमा चाहिँ यो उत्कृष्ट संविधान हो अथवा यो नेपालको संविधानै उत्कृष्ट भनेको हो कि, यो पनि अहिले चाहिँ एउटा विवादकै कटघराभित्र छ यो प्रश्न पनि। नेपालको मौलिक हक र अधिकारका कुराहरू, स्थानीय स्वायत्त शासनका कुराहरू, यी जो नयाँ संविधानले लिएर आयो यसको कुरा उसमा चाहिँ यो उत्कृष्ट भनेको हुँ भनेर भन्न खोजिएको हो भन्ने उहाँले भन्नुभएको छ।
ए भनेपछि अहिले सिंहदरबार गाउँ गाउँमा पुग्यो भन्न खोज्नु भएको?
हामीले पनि सोध्यौँ, उहाँले होइन, उहाँले त्यो हामीले सोद्धाखेरि उहाँले त्यो भन्नुभयो। तर अब यसको अर्थ चाहिँ के भने यो संविधान नै गणतान्त्रिक संविधान नै उत्कृष्ट भन्यो, एउटा हिन्दू राष्ट्र र चाहिँ राज संस्थाको चाहिँ एजेन्डा लिएको पार्टीको अध्यक्षले भनेर भनिएको छ। र यो चाहिँ के भनेदेखि एउटा विवादमै भइराखेको कुरा छ।
भनेपछि नैतिक रूपमा तपाईँ पनि कार्य सम्पादन समितिको सदस्य पदाधिकारी भएको हुनाले कमल थापाले गद्दारी गरे भन्ने कुरामा तपाईँ मान्नुहुन्छ?
यो गद्दारी गरेर गरेनन् भन्ने कुराहरू यो होइन, म त्यो मान्दिनँ। किनभने हिन्दू राष्ट्र र राजाको जो एजेन्डा दुईटा टु पिलर जुन हाम्रो प्रिन्सिपल छ, यो आजसम्म बरकरार राख्ने र जीवित राख्ने पार्टीको नेतृत्व त कमल थापाले गरे हो नि। उहाँले त यो पार्टीमा चाहिँ लगानी गर्नुभयो नि जुन बेलामा।
होइन, लिग्ली कोर्टमा घिउ दलेर दौडेर राजा भएको जस्तै कुरा गरेर हिजो मेरो घोडा सुँगेर फेरि मलाई मन्त्री चाहिन्छ भन्न खोजे हो भने
होइन, हेर्नुहोस्, संवैधानिक राज संस्था र हिन्दू राष्ट्रका कुराहरू लिएर आजसम्म जीवित रूपमा त्यतिखेर कहाँ गएका थिए त? उहाँको झन्डै ज्यान पनि त गएको थियो कालो मोसो दलले कुरा राजनीति होइन त,
उपहार पनि पाउनु भयो नि त, पटक पटक 11 पटक त मन्त्री हुनुभयो उहाँ। आज राजीनामा दिनुहुन्छ, भोलिपल्ट फेरि मन्त्री हुनुहुन्छ उहाँ।
होइन त, राजनीतिमा हुन्छ नि, मन्त्री हुनका नहुने कुरै छैन त। जब तपाईँ एउटा चाहिँ मिडियामा हुनुहुन्छ भने त्यसको चाहिँ एउटा पारामाउन्ट एउटा चाहिँ सर्वोच्च ठाउँमा पुग्न तपाईँ पनि चाहनुहुन्छ नि। त्यही हो, राजनीतिमा जो पनि चाहन्छ, प्रधानमन्त्री हुने, राष्ट्रपति हुने, त्यो त चाहन्छ। उहाँले पनि चाहिँ अब प्रधानमन्त्री चाहिँ हुन सक्नु भएको छैन अहिलेसम्म, उप प्रधानमन्त्रीसम्म त हुनुभयो नि। त राजनीति हुनका लागि त केही एउटा पुरस्कार पाउँछु कि भनेर मान्छे आशावादी भएर लागेको हुन्छ नि त।
त्यही भएर पुस 27 गते फेरि रोजेर फेरि नेपाली जनतालाई अर्को मूर्खताको नमुना देखाउने तपाईँहरूको चाहना हो?
के त्यो त मलाई थाहा छैन कि पुस 27 गते चाहिँ पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस
तपाईँहरू कमल थापाले छुट्टै कार्यक्रम ल्याउँदै हुनुहुन्छ त?
होइन त उहाँले ल्याउनुहुन्छ भन्ने मैले सुनेको छु।
ए हजुर,
हो कि उहाँले पनि एउटा सम्वर्धनवादको कुराहरूलाई चाहिँ लिएर म राष्ट्रव्यापी भ्रमण म गर्छु भनेर उहाँले चाहिँ नि पर्सि 27 गते पृथ्वी जयन्ती तथा एकता दिवसको उपलक्ष्यमा एउटा कार्यक्रम गरेर ल्याउने भन्ने मैले पनि सुनेको छु यो कुराहरू। त्यो ल्याउनु भयो भनेदेखि त राम्रै कुरा हो त। सम्वर्धनवाद राष्ट्रिय प्रजातन्त्र पार्टीको सिद्धान्तमा आधारित सम्वर्धनवादको आधारमा यो
हार स्वीकार्न नसकेर रोइलो गर्दै मेची महाकाली गर्ने कति राम्रो चाहना है।
त होइन। कुनै पनि मान्छे के राजनीतिमा चाहिँ हारेपछि चाहिँ मरिहाल्छ त, सुतिरहन्छ त?
केन्द्रीय समिति जानु पर्दैन भने
एउटा जीवित राजनीति गर्ने प्राणीले उसले जहिले पनि गरिरहन्छ नि। त भोलिका मिटिङहरूमा उहाँ जान पनि सक्नुहुन्छ, कुनै मिटिङमा जानु होला, कुनैमा नजानु होला।
के भन्नुहुन्छ, जानुपर्छ भन्नुहुन्छ?
त हामीसँग त्यो खालको भेटै भएको छैन। चुनाव पछाडि एकचोटि भेट भएको कुरै भएको छैन हामीसँग। कसरी अब उहाँको मनमा के छ त्यो मैले कसरी भन्ने तपाईँको अगाडि?
जस्तो तपाईँहरू यी कुराहरू गरिरहँदा अलिकति फेरि एउटा गम्भीर प्रसङ्ग पनि आयो क्या।
हुन त तपाईँहरूलाई राजाको विषय सोधिरहन त्यति जायज नहोला, किनकि तपाईँले अब राजाको विषयमा औँला उठाइसक्नु भएको छ। तर पनि यतिखेर नारायणीलाई टुक्रा टुक्रा पारेर रेस्टुरेन्ट चलाउने दिने कुरा आएको छ, के भन्नु छ?
त्यो गलत हो, त्यो गलत हो। किनभने त्यो भनेको एउटा सांस्कृतिक धरोहर पनि हो। नारायणहिटी राजदरबार भनेको एउटा इतिहाससँग सम्बन्धित चिज हो। त्यस कारणले गर्दाखेरि नारायणहिटी राजदरबारलाई रेष्टुरेन्ट बनाउने, होटल बनाउने होइन, त्यो सङ्ग्रहालयको रूपमा जो राखिएको छ त्यो ठिक छ, सङ्ग्रहालयकै रूपमा रहनु पर्दछ भन्ने मलाई लाग्छ।
जस्तो तुफान समूह अथवा हावा समूह होइन, जसले पशुपति क्षेत्रको नेपाल भारत मैत्री धर्मशाला जो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गर्नुभएको थियो, त्यो धर्मशाला खप्लक्क निलेर अराजक अराजक धार्मिक गतिविधि गरेको समूहले यतिखेर नारायणहिटीमा रेस्टुरेन्ट चलाउने जुन ठेक्का लिने जुन प्रपञ्च रच्यो, यतिखेर भर्खरै संस्कृति मन्त्री प्रेम आलेले त्यसलाई रोक्नु भएको जानकारी आएको छ। यहाँले के भन्नु छ?
त्यो मन्त्री प्रेम आलेले यो रोक्छु र यसलाई एउटा सङ्ग्रहालयकै रूपमा म राख्छु भनेर उहाँले भन्नुहुन्छ भने त त्यो त स्वागतयोग्य कुरा, उहाँले राम्रो कुरा गर्नुभयो नि।
है, भनेपछि राजावादीले अब माखो नमार्ने भए कम्युनिस्टले नै गरिदिनु पर्ने भयो।
होइन, राजावादी र कम्युनिस्टको कुरो होइन, राम्रो र सही कुरा गऱ्यो भने जुन वादीले गरे पनि राम्रो भइहाल्यो नि। यही वादीले मैले नै गर्नुपर्छ भन्ने छ र जसले गर्दा पनि राम्रो कुरा भइहाल्यो।
भनेपछि यतिखेर हाम्रो बसन्त मानजी पनि अब स्वीकार्नुहुन्छ राजनीतिमा कोही दुश्मन रहन्छन् है?
यो त मैले अहिले होइन, म उहिलेदेखि स्वीकारिराखेको छु नि। राजनीति में हमेशा के लिए न कोही दोस्त होता है न कोही दुश्मन होता है।
हस्, समय दिनुभयो, समयको लागि धन्यवाद।
धन्यवाद। यहाँले पनि यहाँको चाहिँ नि लोकप्रिय अनलाइन टेलिभिजन मार्फत मेरा विचारहरू नेपाली जनता सामु राख्ने जुन मलाई अवसर प्रदान गर्नुभयो, यसको लागि यहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।